ल ल, यहाँ सुन्नुहोस् है त सबैजनाले। अब के छ भन्दाखेरि कार्डिक साइकलको जम्मा तपाईँको कति टाइम थियो? 0.8 सेकेन्डमा के हुन्छ त? कम्प्लिट हुन्छ। 0.8 सेकेन्डमा कम्प्लिट हुन्छ। यो तपाईँको कार्डिक साइकलमा 0.8 सेकेन्डमा के हुन्छ? एउटा तपाईँको एउटा हार्टबिट हुन्छ। वान कम्प्लिट हार्टबिटलाई कति समय लाग्दो रहेछ? 0.8 सेकेन्ड। यो 0.8 सेकेन्डमा के के हुन्छ हेर्नुहोस्। हार्टमा ब्लड भरिन्छ पनि र हार्टबाट ब्लड के हुन्छ? बाहिर पनि जान्छ। एउटा हार्टबिटमा ब्लड आएर हार्टबाट के हुन्छ त? बाहिर निस्किन्छ। र त्यो सबै फेजलाई हामीले कतिवटामा बाँडेको छ त? तिनवटा फेजमा। एउटा भनेको आर्ट्रियल सिस्टोल, यो भनेको के हुन्छ यहाँ त? Contraction of both auricles. यो फेजमा तपाईँको के हुन्छ त?
दुइटै अरिकल्सको के हुन्छ त? खुम्चिन्छ। अरिकल्समा भएको मसल्सहरू के हुन्छ त? खुम्चिन्छ। अनि खुम्चिसके पछाडि के हुन्छ त? अरिकल्समा भएको ब्लडहरू तपाईँको कहाँ जान्छ त? भेन्ट्रिकलमा जान्छ। त यो सिस्टोल भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ? यो सिस्टोल भन्ने बित्तिकै यो भनेको के हो त? कन्ट्र्याक्सन। के भन्ने त्यसलाई हामी त? कन्ट्र्याक्सन फेज भनेर बुझ्ने। र डायस्टोल भन्ने बित्तिकै के बुझ्ने त? रिल्याक्सेसन फेज। के भन्ने त्यसलाई त? Relaxation phase. अब यो आर्ट्रियल सिस्टोलमा के हुन्छ? यो फेज कति टाइमसम्म रहन्छ? यो फेजको ड्युरेसन कति हो भन्दाखेरि 0.1 सेकेन्ड। यो 0.1 सेकेन्डसम्म मात्रै हुन्छ। यो फेजमा के हुन्छ? अरिकल्स कन्ट्र्याक्ट। अरिकल कन्ट्र्याक्ट भनेको के भन्ने? अरिकल्समा भएको मसल्सहरू के हुन्छ तपाईँको? खुम्चिन्छ। अरिकल्सको मसल्सहरू खुम्चिसके पछाडि के भयो त भन्दाखेरि अरिकल्सको भित्रको प्रेसर, ब्लडको प्रेसर के हुन्छ? एकदमै हाई हुन्छ। अरिकल्सको वाल जब खुम्चिन्छ, खुम्चेपछि के हुन्छ? अरिकल्सको भित्रको ब्लडको प्रेसर के हुन्छ? राइज हुन्छ। अनि त्यो प्रेसर राइज भएपछि के हुन्छ? ट्राइकस्पिड र बाइकस्पिड भाल्भ के हुन्छ त? दुइटैको खोलिदिन्छ। अनि त्यो भाल्भ खुल्ने बित्तिकै अरिकल्सको ब्लड कहाँ जान्छ तपाईँको? भेन्ट्रिकलमा जान्छ। अनि भेन्ट्रिकलमा के हुन्छ? त्यो रगत के हुन्छ तपाईँको? के हुन्छ त अब? बढ्छ। यानि कि भेन्ट्रिकलमा रगत भरिने काम चाहिँ केबाट हुन्छ त? ट्राइकस्पिड र यो बाइकस्पिड भाल्भ खुलिसके पछाडि। भेन्ट्रिकल फिल्स विथ के भन्ने त? ब्लड। अब भेन्ट्रिकलमा ब्लड के हुन्छ? भरिन्छ। त्यसपछि के हुन्छ? अब यो अवस्थामा हेर्नुहोस्, यो फेजमा के के हुन्छ? सेमिलुनार भाल्भ। सेमिलुनार भाल्भ भनेको यो एओर्टिक र पल्मोनरी भाल्भ, यो दुईटा भाल्भ के हुन्छ? क्लोज हुन्छ। यो दुईटा भाल्भ क्लोज हुन्छ र ट्राइकस्पिड र बाइकस्पिड भाल्भ के हुन्छ त? ओपन हुन्छ। त्यही भएर अरिकल्सको ब्लड चाहिँ कहाँ जान्छ तपाईँको? भेन्ट्रिकलमा जान्छ। त्यसपछि केमा आयो हामी त? भेन्ट्रिकुलर सिस्टोल। भेन्ट्रिकुलर भनेको के भन्ने त यहाँ? Contraction of both ventricle, contraction of both ventricles, दुइटै भेन्ट्रिकल्सको कन्ट्र्याक्सन। अब योमा हेर्नुहोस्, यसको जस्ट अपोजिट केस हुन्छ। यसको समय अवधि कति हो? 0.3 सेकेन्ड। योभन्दा अलिकता लङ्गर हुन्छ यो। यहाँ 0.1 त यहाँ कति भयो? 0.3 सेकेन्ड। यो फेजमा के भयो? बोथ भेन्ट्रिकल्स कन्ट्र्याक्ट भनेको राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकल दुइटै के हुन्छ तपाईँको? कन्ट्र्याक्सन हुन्छ। यानि कि मसल्सहरू के हुन्छ? खुम्चिन्छ। अनि भेन्ट्रिकल्सको मसल्सहरू खुम्चेपछि के हुन्छ? भेन्ट्रिकलमा भएको ब्लडको प्रेसर के भयो त? बढ्छ। अनि त्यो ब्लडको प्रेसर बढिसके पछाडि के हुन्छ? सेमिलुनार भाल्भ, यानि कि तपाईँको के भयो त? सेमिलुनार भाल्भ भन्ने बित्तिकै के के पर्यो? एओर्टिक र पल्मोनरी भाल्भ के हुन्छ? ओपन हुन्छ। ओपन भएपछि त्यो रगत कहाँ जान्छ त? एओर्टामा र पल्मोनरी आर्टरीमा जान्छ। अनि गइसके पछाडि के भयो? Semilunar valve remain open so that the blood from ventricle were ejected to के भन्ने? Aorta and pulmonary artery. यसरी एओर्टा र पल्मोनरी आर्टरीमा के हुन्छ त? रगत जान्छ र त्यहाँ हुँदै डिफ्रेन्ट बडी पार्टमा जान्छ। र यो फेजमा तपाईँको बाइकस्पिड र ट्राइकस्पिड भाल्भ के भयो त यहाँ? रिमेन के भन्ने त? क्लोज्ड। बाइकस्पिड र ट्राइकस्पिड भाल्भ क्लोज हुन्छ भने सेमिलुनार भाल्भ के हुन्छ तपाईँको? ओपन हुन्छ। यो फेजमा भेन्ट्रिकुलर सिस्टममा के भयो? हार्टमा भएको रगत कहाँ गयो त? पल्मोनरी आर्टरीमा र एओर्टामा जान्छ। त्यसपछि पालो के आयो त? Joint diastole. यो डायस्टोल भन्ने बित्तिकै यहाँको तपाईँको हार्टको च्याम्बर, हाम्रो हार्टमा जम्मा चारवटा च्याम्बर हुन्छ। अनि त्यो चारैवटा च्याम्बर के हुन्छ त? रिल्याक्स गर्छ। अरिकल्स र भेन्ट्रिकल बोथ are के भन्ने त? रिल्याक्सिङ एट this के भन्ने phase, and this phase remains up to के भन्ने त? 0.4 सेकेन्ड। यो फेजमा के हुन्छ? भेन्ट्रिकल्स पनि अरिकल्स पनि के हुन्छ तपाईँको? रिल्याक्स भएको हुन्छ। र यो फेजमा के हुन्छ तपाईँको? डिफरेन्ट बडी पार्ट्सबाट रगत कहाँ आउँछ त तपाईँको? हाम्रो अरिकल्समा आउँछ। कुन अरिकल्समा? दुइटै अरिकल्समा। तपाईँको राइट अरिकल्समा पनि आउँछ र के भन्ने तपाईँको लेफ्ट अरिकल्समा, दुइटैमा रगत बाहिरबाट आउँछ यो फेजमा। यहाँबाट हामीले के हेऱ्यौँ भन्दाखेरि हार्ट एकचोटि खुम्चिन्छ र एकचोटि के हुन्छ तपाईँको? रिल्याक्सेसन हुन्छ। खुम्चिएपछि रगत तपाईँको एउटा च्याम्बरबाट अर्को च्याम्बरमा र त्यहाँबाट के हुन्छ? एओर्टा र पल्मोनरी आर्टरीमा जान्छ। र डायस्टोल भएको बेलामा के हुन्छ?
रगतहरू चाहिँ हार्टमा आउने। सिस्टोल भयो त बाहिर जान्छ, डायस्टोल भयो त हार्टमा के हुन्छ? ब्लड आउने। अब तपाईँले दुई किसिमको साउन्ड सुन्नुभयो होला, हेर्नुहोस् त। तपाईँले हार्टको साउन्ड, हार्ट के भन्ने त यो साउन्ड, यो हार्टको साउन्ड तपाईँले दुई किसिमको सुन्नुहुन्छ। फर्स्ट साउन्ड भनेको तपाईँको के हुन्छ त? फर्स्ट साउन्ड भनेको तपाईँको के हुन्छ त? लो पिचको हुन्छ। Low pitch, that is called what? Lub है। र तपाईँको यो सेकेन्ड साउन्ड अलिकता हार्ड हुन्छ। सेकेन्ड साउन्ड तपाईँको के हुन्छ त? अलिकता हार्डर हुन्छ, हाई पिचको हुन्छ, जसलाई के भन्छ हामी त? डुब। के भन्ने त यो लुब अनि के भन्ने त यो डुब। यो दुईटा, एउटा लो पिच, एउटा चाहिँ के हुन्छ? High pitch. यो जुन तपाईँको यो फर्स्ट साउन्ड छ, यो फर्स्ट साउन्ड कति बेला आउँछ त? के कारणले आउँछ त? Due to closure of के भन्ने त? एभी भाल्भ। एभी भाल्भ भनेको अरिकल्स र भेन्ट्रिकलको बिचमा हुने भाल्भहरू। कुन कुन भाल्भ छ यहाँ त? ट्राइकस्पिड र के भन्ने त? बाइकस्पिड। यो ट्राइकस्पिड र यो बाइकस्पिड भाल्भहरूको क्लोज भयो भने कुन साउन्ड आउँछ तपाईँको? फर्स्ट साउन्ड आउँछ, जसलाई के भन्छ हामी त? लुब। यो अलिक बिस्तारै हुन्छ। सेकेन्ड साउन्ड के कारणले हुन्छ त? ड्यु टु क्लोजर अफ कुन valve? Due to closure of के भन्ने त? सेमी लुनार भाल्भ। कुन भाल्भ त? Semi lunar valve. Semi lunar भाल्भमा के के पर्यो त? अरोटिक र के भन्ने त यो पल्मोनरी भाल्भ। यो दुईटा भाल्भहरू एक आपसमा क्लोज भयो भने, जब यो अरोटिक र पल्मोनरी भाल्भ क्लोज भयो त त्यतिखेर कुन लाउडर साउन्ड आउँछ, जसलाई के भन्ने त यो second sound, that is called what? Dub. र जब ट्राइकस्पिड र बाइकस्पिड भाल्भ क्लोज हुन्छ, त्यतिखेर कुन साउन्ड आउँछ तपाईँको? लो पिच। लो पिच भनेको धेरै हाई पिचमा हुँदैन, एकदमै बिस्तारै आउँछ, सफ्ट साउन्ड हुन्छ। सेकेन्ड साउन्ड तपाईँको एकदमै हार्ड हुन्छ र हाई पिचको हुन्छ। यसरी दुईटा तपाईँको हार्टको जुन साउन्ड आउँछ दुई किसिमको, एउटा लुब, एउटा डुब, यो के कारणले आउँछ भनेर सोध्यो भने के भन्ने त? ड्यु टु क्लोजर अफ के भन्ने त? AV valve produce first sound, that is called lub, and due to closure of what? Semilunar valve, it produce what? Second sound, that is called what? Dub. ल, यो भयो तपाईँको के को बारेमा त? कार्डिक साइकलको बारेमा। के को बारेमा भयो? Cardiac cycle. ल, लेख्दै गर्नुहोस् ल, छिटो लेख्नुहोस् ल। के छ यहाँ बुझ्नुपर्ने, के गाह्रो भयो भने सोधिहाल्नुहोस्, भनिहाल्नुहोस्। ल, छिटो लेख्नुहोस्। ल, लेखिसक्नु भयो कि बाँकी छ?
भयो सर।
बाँकी छ?
छैन सर।
ए, सबै लेखिसक्नु भयो?
हजुर सर, भइसक्यो।
मेटाउँ त?
हुन्छ।
ल, अरू पनि लेख्दै छिटो लेख्नुहोस्। ल, मेटाउँ होला यसलाई। अबको क्लास हेर्नुहोस्, यो सिस्टमसँग रिलेटेड रोगहरूको बारेमा, यो सिस्टमसँग रिलेटेड के भन्ने त डिजिजहरूको बारेमा हामीले पढ्छौँ। के भन्दाखेरि त Disease related to blood vascular system, blood vascular system. पहिलो रोगको नाउँ के हो त? डायबिटिज। ल, यो डायबिटिज त सबैले सुन्नुभयो होला होइन? यो डायबिटिजको बारेमा सुन्नु भएको छ कि छैन?
छ sir.
It is very common disease, एकदमै यो कमन डिजिज हो यो। आदित्य यादव छ कि छैन केटा यो?
यस सर, छु।
यो डायबिटिज नाम सुन्नु भएको थियो?
Yes sir.
कस्तो खालको रोग हो यो? डायबिटिजमा के हुन्छ भन्नुहोस् त?
सर, डायबिटिजमा सुगर लेभल हाई हुन्छ सर।
ल, तपाईँले भन्नु सुगरको लेभल हाई हुन्छ अरे। ओके, ठिक छ। अब अर्को सानु यादव।
हजुर सर।
डायबिटिजको बारेमा सुन्नु भएको छ होला नि?
हजुर सर।
छर छिमेकमा गाउँघरमा त हेर्नु होला यस्तो पेसेन्टलाई, कि हेर्नु भएको छैन?
हेरेछ सर।
ल, हेरेको छ भने यो डायबिटिज के कारणले लाग्छ होला भन्नुहोस् त? धेरै गुलियो खाएर हो?
हजुर सर।
ए, धेरै गुलियो खायो भने डायबिटिज हुन्छ होइन तपाईँको विचारमा? भनेपछि चिनी खायो भने डायबिटिज हुन्छ हो?
सर, बडीमा सुगरको लेभल धेरै भएपछि त्यस्तो हुन्छ।
त्यही त, के कारणले हुन्छ मैले त्यो भन्दैछु।
सर, म भनौँ।
भन्नुहोस् न, कसलाई आउँछ ल भन्नुहोस्।
बडीमा चाहिँ पेनक्रियाज ग्ल्यान्डले इन्सुलिन हार्मोन प्रड्युस गर्छ। अनि त्यो इन्सुलिन हार्मोन चाहिँ अलिक कम अथवा बढी प्रड्युस भयो भने सुगर लेभल बढी अथवा कमी हुन्छ, अनि त्यसले गर्दा डायबिटिज देखिन्छ।
ए, तपाईँले बुझेअनुसार यो प्यानक्रियाज ग्रन्थि हुन्छ, एउटा ग्ल्यान्ड हुन्छ। यो प्यानक्रियाज ग्ल्यान्डले जब इन्सुलिनको प्रोडक्सन्स अथवा गर्नै छोडिदियो अथवा धेरै गर्यो भने सुगरको लेभललाई के गर्छ यसले त? इम्ब्यालेन्स गर्छ। भनेपछि तपाईँको विचारमा इन्सुलिनले चाहिँ एउटा मेजर रोल प्ले गर्छ, होइन?
हजुर सर।
इन्सुलिनको कमीले डायबिटिज हुन्छ। ल, ठिक छ। अब अझै सोधौँ है एक दुईजनालाई। एन्सर त आइरहेछ, ठिकै छ। ल, अर्को सत्यम कुशवाहा। ए, सत्यम कुशवाहा हुनुहुन्छ?
हजुर सर, एउटा मेजर चाहिँ जेनेटिकले नि हुन्छ डायबिटिज।
मैले तपाईँलाई क्वेसनै सोधेको छैन।
ए हजुर सर, भन्नुहोस् न।
ल, तपाईँ मलाई भन्नुहोस् त, डायबिटिजको पेसेन्ट हेर्नु भएको छ तपाईँले अहिलेसम्म?
हेर्न चाहिँ सुने चाहिँ छु।
ए, अनि त्यो डायबिटिज भएपछि मान्छेले कस्तो कस्तो अप्ठ्यारो पर्नुहुन्छ, कम्प्लिकेसन्सहरू के के हुन्छ?
कम्प्लिकेसन
अप्ठ्यारोपनहरू के के हुन्छ?
त्यस्तो थाहा छैन सर, तर त्यो लाइक छिटै मर्छ अरे त्यस्तो सुने।
ए, रोग लागेपछि त मर्नु त मर्नै पर्यो नि, होइन?
हुन हो सर त्यो।
भनेपछि यो डायबिटिज लागेको पेसेन्टलाई तपाईँको घाउ यदि भएको छ भने त्यो घाउ तपाईँको चाँडो निको हुँदैन, धेरै टाइम लाग्छ है, एकदमै धेरै टाइम लाग्छ। घाउ तपाईँको स्लोली के हुन्छ, तपाईँको हेलिङ हुन्छ। अर्को तपाईँले नाम सुन्नुभयो होला, सुगर पेसेन्टलाई पिसाब पनि धेरै लाग्छ।
ए हजुर सर।
कहिलेकाहीँ तपाईँको धेरै तिर्खा पनि लाग्छ, धेरै भोक पनि लाग्छ, बुझ्नुभयो? त्यो भनेको अब कुन टाइपको डायबिटिज छ भन्ने कुराले पनि डिटरमाइन गर्छ।
हजुर।
डायबिटिज भन्ने बित्तिकै हामीले यो सुगरको लेभल तपाईँको बडीमा इम्ब्यालेन्स भयो भने त्यस्तो अवस्थालाई चाहिँ के भन्छ हामी त? डायबिटिज है। ल, सिमरन पनि छ त्यहाँ, हेर्नु, सिमरन छ कि छैन?
हस् सर।
हजुर सर।
ल, तपाईँले के भन्नु पर्यो भन्दाखेरि यो डायबिटिज भयो भने चाहिँ तपाईँको के के समस्या हुन्छ, कम्प्लिकेसन्सहरू सुन्नु भएको छ कि छैन?
त्यति त खासै सुनेको छैन सर, तर यही थाहा छ कि कुनै रोगहरू निको लाग्यो भने त्यसलाई औषधिहरूले ठिक भइरहेको हुँदैन अनि चाँडै मर्ने सम्भावना हुन्छ।
ए, यो त गफै भयो नि तपाईँको, यो त गफ मात्रै भयो त। ल, यहाँ सुन्नुहोस्, यो डायबिटिज भनेको के हो भन्दाखेरि हेर्नुहोस्, यसरी बुझ्नु होला है। डायबिटिज भनेको तपाईँको बडीमा सुगरको लेभल इम्ब्यालेन्स भयो भने त्यस्तो अवस्थालाई के भन्छ हामी त? डायबिटिज। सुगरको लेभल बढ्यो भने त्यसलाई भन्छ हामी हाइपरग्लाइसेमिया। यो दुईवटा कुरा याद गर्नु, मेडिकल टर्म हो यो। जब हाई एउटा हुन्छ हाइपरग्लाइसेमिया, हाइपरग्लाइसेमिया र एउटा हुन्छ तपाईँको हाइपोग्लाइसेमिया है। ल हेर्नुहोस्, यो दुईटा तपाईँको टर्म छ, यो हाइपरग्लाइसेमिया र हाइपो। यो हाइपर भन्ने बित्तिकै हामी धेरै बुझ्छौँ, एक्सेस। हाइपो भनेको के बुझ्छौँ हामी त? कम। र हाइपरग्लाइसेमिया भनेको के भन्ने त? यो सुगरको मात्रा के त धेरै भयो भने भनेको हाई लेभल अफ के भन्ने त? ग्लुकोज इन के भन्ने त यो ब्लड। तपाईँ हाम्रो रगतमा ग्लुकोजको लेभल एकदमै धेरै हाई भयो भने त्यो मेडिकल टर्मलाई के भन्ने हामी त? हाइपरग्लाइसेमिया भन्ने। हाइपोग्लाइसेमिया भनेको जब तपाईँको ब्लडमा नर्मल सुगरको लेभल भन्दा कम भइहाल्यो भने त्यसलाई के भन्ने त?
Hypoglycemia when there is a decrease level of what? Glucose in के त ब्लड। रगतमा तपाईँको ग्लुकोजको लेभल घट्यो भने त्यसलाई के भन्ने? हाइपोग्लाइसेमिया भन्ने। अब सुगरको रेन्ज कति त हेर्नुहोस्, normal range of के भन्ने त यो सुगर इन के भन्ने त यो ब्लड। ब्लडमा यसको नर्मल रेन्ज कति हुन्छ हेर्नुहोस्। फास्टिङ भनेको के हो? जसलाई के भन्छ हामी त पिपी, यानि कि के छ भन्दाखेरि तपाईँले हामीले खाना खानुभन्दा अगाडि फास्टिङ स्टेजमा कति हुनु पर्यो सुगर? लेस देन के भन्ने त यो 100, लेस देन कति हुनु पर्यो यो 100 मिलिग्राम पर डेसिलिटर भनेको रगतमा तपाईँको लेस देन 100 ग्राम हुनु पर्यो। तपाईँको जेनरली 70देखि लिएर के भन्ने त 100, कति हुनु पर्यो तपाईँको 70देखि लिएर तपाईँको 100सम्म छ भने यसलाई हामीले नर्मलै मान्छौँ। अब तपाईँको के छ भन्दाखेरि त अब आफ्टर के भन्ने त फुड, एउटा भनेको के त ऱ्यान्डम सुगर कति हुनु पर्यो भनेको ऱ्यान्डम सुगर पनि कति हुनु पर्यो त लेस देन कति त 140 मिलिग्राम पर डेसिलिटर। अथवा आफ्टर मिल तपाईँले केही कुरा खानुभयो 2 घन्टापछि तपाईँले चेक जाँच गर्नुभयो भने 140 भन्दा कम आएको छ भने यो पनि के मानिन्छ, यसलाई पनि हामी के मान्छौँ त नर्मल। ठिक छ, यो भयो तपाईँको नर्मल रेन्ज। यो के भयो त सुगरको तपाईँको नर्मल रेन्ज कति भयो? भोकैमा केही खानासाना खानु भएको छैन भने जाँच्नुभयो भने यतिसम्म आयो, 70देखि 100 ग्रामको बिचमा छ भने यसलाई नर्मलै हो। ऱ्यान्डमली तपाईँले खानपिन गर्नुभयो, चेक जाँच 140 भन्दा कमै छ भने ठिकै छ। आफ्टर मिल 2 घन्टा खाएको 2 घन्टापछि चेक गराउनु भयो, तपाईँको के छ भन्दाखेरि 140कै रेन्जमा छ, त्यो पनि के हुन्छ त नर्मलै छ। भनेपछि जब 140 भन्दा बढी भयो भने 150, 60, 70, 200 अथवा एक्सेसिभ धेरै बढ्यो भने त्यही अवस्थालाई के भन्छौँ हामी त डायबिटिज भन्ने। यही रेन्ज तपाईँको कम र बढी भयो भने डायबिटिजको शिकार हुन्छ मान्छे, डायबिटिज लाग्छ। जब यो 70 र 80 भन्दा धेरै कम भइहाल्यो त केमा गयो त मान्छे? हाइपोग्लाइसेमिया गइ गएन। जब 70 र 80 100को बिचमा हुनुपर्ने वा जब तपाईँको 10मा झऱ्यो 20मा झऱ्यो त्यो पेसेन्ट केमा जान्छ त? हाइपर ग्लाइसेमियामा जान्छ, के अरे यो हाइपोमा जान्छ। जब यो 140 भन्दा बढी भइहाल्यो, 200 भइहाल्यो, 250 भइहाल्यो त यो के हो त? हाइपर ग्लाइसेमिया भयो। यो भनेको नर्मल रेन्जहरू हो, यो कुरा तपाईँले बुझ्नु पर्यो। अब यो डायबिटिजलाई हामीले कसरी डिफाइन गर्ने त? डायबिटिज के हो भन्दाखेरि सबैभन्दा पहिलो हाम्रो यो के हो त? It is what non communicable disease, non communicable disease. Non communicable disease भनेको के हो? यो एउटा व्यक्तिबाट अर्को व्यक्तिमा यो रोग चाहिँ सर्दैन। अथवा के भन्ने, it is the type of के भन्ने त metabolic disorder. It is the type of metabolic disorder in which sugar level in blood increases abnormally due to deficiency of insulin or improper functioning of insulin in के भन्ने त यो ब्लड। अब हेर्नुहोस् मैले के लेखेँ, नन कम्युनिकेबल डिजिज हो, यो भनेको एउटा के हो त? मेटाबोलिक डिसअर्डर हो। मेटाबोलिक डिसअर्डर भनेको के हो? हाम्रो बडीमा तपाईँको ग्लुकोजको राम्रोसँग ब्रेकडाउन भएन भने, जब ग्लुकोज एनर्जीमा कन्भर्ट भएन भने त्यस्तो अवस्थामा हाम्रो के हुन्छ? रगतमा के हुन्छ तपाईँको? ग्लुकोजको लेभल बढ्छ। त्यही अवस्थालाई के भन्छ हामी त? डायबिटिज। अब यो ग्लुकोजलाई तपाईँको ग्लुकोजलाई रगतमा भएको ग्लुकोजलाई सेलमा लग्ने काम चाहिँ कसले गर्छ? इन्सुलिनले गर्छ। इन्सुलिनले रगतमा भएको ग्लुकोजलाई, सुगरलाई समातेर कहाँ पसाउने काम गर्छ? सेलमा पसाउने काम गर्छ। तर रगतमा इन्सुलिनै भएन भने त ग्लुकोजलाई कसले सेलभित्र लान्छ? कसैले लाँदैन। तर हामी के अरे हामी त खानाको लागि त बन्द गर्दैन, हामी त खाइरहेको हुन्छौँ। तर रगतमा भएको ग्लुकोज के हुन्छ? कम भइरहेको हुँदैन, त्यो झन् बढेको बढै हुन्छ। त्यही लङ टर्म बढेको अवस्थामा रह्यो भने त्यसलाई नै के भन्छ हामी त? डायबिटिज। अब यहाँ हेर्नुहोस् त, अब तपाईँको यो रोल अफ यो इन्सुलिनले, इन्सुलिन कसले निकाल्छ हेर्नुहोस्, रोल अफ प्यानक्रियाज इन के भन्ने त यो डायबिटिज। यो प्यानक्रियाजको रोल के हुन्छ डायबिटिज लगाउनमा? यो प्यानक्रियाज ग्ल्यान्डको के छ यसको रोल हेर्नुहोस्। प्यानक्रियाजले निकाल्छ, यो प्यानक्रियाजले निकाल्ने हार्मोन्स, प्यानक्रियाजले निकाल्छ दुईटा इम्पोर्टेन्ट हार्मोन। एउटा भनेको के हो त? इन्सुलिन, एउटा भनेको के हो त? ग्लुकागोन। सुन्नु होला, यो प्यानक्रियाजले दुईटा इम्पोर्टेन्ट हार्मोन निकाल्छ, एउटा इन्सुलिन, एउटा के भन्ने त? ग्लुकागोन। इन्सुलिन भनेको तपाईँको कुन सेलले निकाल्छ? बिटा सेलले निकाल्छ। कुन सेलले निकाल्छ यो? बिटा सेल। ग्लुकागोन हार्मोन कसले निकाल्छ त के भन्ने त यो अल्फा सेल। यो भनेको प्यानक्रियाज ग्ल्यान्डमा हुने यो सेलको नाउँहरू हो र यो दुईटा सेलले के गर्छ? यो हार्मोन इन्सुलिन र ग्लुकागोन के हुन्छ? निकाल्छ। अब यो इन्सुलिनको रोल के हुन्छ हेर्नुहोस्। What is the function of this insulin? यसले के गर्छ? इन्सुलिनको रोल के भयो? Decrease glucose level in blood by transporting up to cell. ग्लुकागोनले के गर्छ हेर्नुहोस्, यसले के गर्छ? Increase glucose level in blood by converting glycogen that is stored in case of what? Muscles. Muscle र लिभरमा स्टोर भएको ग्लाइकोजिनलाई इन्टु के भन्ने त? ग्लुकोज। ल, यो दुईटाको हेर्नुहोस् त, यो दुईटाको रोल के भयो त हेर्नुहोस् त। यो इन्सुलिन र ग्लुकागोनको यो रोलै के छ त? फरक छ कि छैन? एउटाले बढाउने, एउटाले के हुन्छ? घटाउँछ। त ग्लुकागोनले के गर्छ? हाम्रो ग्लुकोजको लेभल के हुन्छ? बढाउँछ। यसले के गर्छ त? घटाउँछ। यो दुईटा हार्मोनको लेभल ब्यालेन्स छ भने त ग्लुकोजको लेभल पनि हाम्रो ब्लडमा के हुन्छ त? ब्यालेन्स रहन्छ। तर मानव ग्लुकागोन एकदमै धेरै मात्रामा प्रोडक्सन भयो, इन्सुलिन प्रोडक्सन हुन बन्द भयो, यो बन्द भयो, यो धेरै भयो त एटोमेटिक के हुन्छ तपाईँको ग्लुकोजको लेभल बढ्ने भयो कि भएन? बढ्छ। त त्यही भएर यो दुईटा हार्मोन्सले हाम्रो बडीमा ग्लुकोजको लेभललाई ब्यालेन्स गर्छ, एउटाले घटाउँछ, अर्कोले के हुन्छ त? बढाउँछ। अब हामीले फास्टिङ भएको बेलामा, जब हामी फास्टिङमा हुन्छौँ, हामीले 2 दिन 4 दिन 5 दिन अथवा हामीले प्रोपर हामीले खाना खाइरहेको छैन अथवा 1-2 दिन मान्छेले पूजापाठ गर्दा पनि खाँदै खाँदैन, त्यो अवस्थामा हाम्रो सेललाई त ग्लुकोज चाहियो, एनर्जी त प्रोडक्सन हुनैपर्छ। त्यति बेलामा फास्टिङ भएको बेलामा के हुन्छ? हाम्रो बडीमा कहिलेकाहीँ धेरै ग्लुकोजहरू भएको बेलामा हाम्रो बडीले एउटा के त इक्विलिब्रियम स्टेटमा लैजान्छ। अनि धेरै ग्लुकोज भएको बेलामा कहिलेकाहीँ के हुन्छ, त्यो ग्लुकोजलाई के त ग्लाइकोजिनमा चेन्ज गरिदिन्छ।
अनि त्यो ग्लाइकोजिन चाहिँ के हुन्छ, हाम्रो मसल्सहरूमा, मांसपेशीमा अथवा कलेजोमा गएर के हुन्छ त, स्टोर भइहाल्छ। अनि फास्टिङको बेलामा के गर्छ यो ग्लुकोज, यो ग्लुकागोनले के गर्छ, यो ग्लाइकोजिनलाई के गर्छ, लिभरबाट मसल्सबाट तानेर ल्याउँछ। अनि त्यो रगतमा के हुन्छ, यो ग्लाइकोजिनलाई फेरि केमा कन्भर्ट गरिदिन्छ त, ग्लुकोजमा कन्भर्ट गरिदिन्छ। त यसरी यसले के हुन्छ, तपाईँको ग्लुकोजको मात्रा के हुन्छ त, बढाउँछ। र फेरि इन्सुलिनले के गर्छ, त्यो बढाएको ग्लुकोजलाई फेरि के हुन्छ, त्यसलाई ग्लुकोजसँग बाइन्ड गर्छ। अनि बाइन्ड गरेर कहाँ पुगाइदिन्छ त, हाम्रो सेलमा लगिदिन्छ। जस्तै हामीले खाएको खाना जुन यो ग्लुकोज हुन्छ, यो ग्लुकोज तपाईँको के हुन्छ, हामीले खाइसके पछाडि पाचन प्रणालीमा, डाइजेस्टिभ सिस्टममा के हुन्छ, कार्बोहाइड्रेट फाइनली कन्भर्टेड इन्टु के भन्ने त, ग्लुकोज। कार्बोहाइड्रेट जति पनि खाना हुन्छ, कार्बोहाइड्रेट सबै लास्टमा केमा चेन्ज हुन्छ, ग्लुकोजमा। र ग्लुकोजमा चेन्ज भइसके पछाडि हाम्रो स्मल इन्टेस्टाइनमा, सानो आन्द्रामा के हुन्छ, यो ग्लुकोज के हुन्छ त, एब्जर्ब हुन्छ र हाम्रो रगतमा जान्छ। अनि यो ग्लुकोज तपाईँको के हुन्छ त, रगतमा गयो। अब यो ग्लुकोज र ब्लड एक ठाउँमा छ। अब योसँग तपाईँको के बाइन्ड गर्छ, के बाइन्ड गर्यो त, अब यो मानौ यो के हो त, इन्सुलिन। के हो त यो? इन्सुलिन। अब यो ग्लुकोज ब्लडमा भएको इन्सुलिन यिनीहरूसँग एउटा बाइन्ड गर्छ र बाइन्डिङ गरिसकेपछि यसले कहाँ पुगाइदिन्छ त, हाम्रो सेलमा पुगाउँछ। के गर्छ यसले त, यो सेलमा पुगाउँछ। अब यो सेलमा गइसके पछाडि के हुन्छ, यदि ग्लुकोज र ब्लड मात्रै आयो भने सेलभित्र ग्लुकोज जाँदै जाँदैन। ग्लुकोज र ब्लड मात्रै पुग्यो, इन्सुलिनलाई नपुगिकन गयो भने यो सेलले के हुन्छ, आफ्नो डोर ओपनै गर्दैन। अब डोरै ओपन नभएपछि यो ग्लुकोज के हुन्छ, यो सेलभित्र जान्छ? जाँदैन। तर यो ग्लुकोज इन्सुलिन पनि बोकेर सँगसँगै गएको छ भने यहाँ तपाईँले कहाँ इन्सुलिन पनि गएको छ भने यो ग्लुकोजलाई के हुन्छ, सेलले के गर्छ त, इन्सुलिनको प्रेजेन्समा ग्लुकोज गएको छ भने ग्लुकोजलाई सेलले इन गर्छ। अनि यो इन भइसके पछाडि यो सेलमा के हुन्छ त, अब हामीले खाएको जुन ग्लुकोज हुन्छ यो C6H12O6 र अर्को ब्लडले के लगिदिएको हुन्छ त, अक्सिजन पनि लगिदिएको हुन्छ। अनि यो अक्सिजन लगिसके पछाडि यसले केमा चेन्ज गर्छ त, यो कार्बन डाइअक्साइड, वाटर र केमा चेन्ज गरिदिन्छ त, यो एनर्जीमा चेन्ज गरिदिन्छ। त यसरी यो ग्लुकोजलाई के हुन्छ, हाम्रो सेलमा गइसके पछाडि एनर्जीमा कन्भर्ट हुन्छ। तर यो ग्लुकोज हाम्रो सेलैमा गएन भने त यो ग्लुकोज कहाँ रहने भयो त, ब्लडमै रहने भयो। अनि त्यही अवस्थामा यो के हुन्छ तपाईँको, बढ्छ। त एउटा कारण हामीले के थाहा पायौँ भन्दाखेरि ब्लडमा ग्लुकोजको लेभल कसरी बढ्दो रहेछ, दुई तरिकाले बढ्दो रहेछ। जब तपाईँको बडीमा ग्लुकागोनको मात्रा धेरै प्रोडक्सन भयो, अर्को तपाईँको बडीमा इन्सुलिनको कमी भयो, त त्यो अवस्थामा ग्लुकोजको लेभल ब्लडमा के हुन्छ त, वात्तै बढ्छ। बुझ्नुभयो कि भएन? त यसरी ग्लुकोजको लेभल हाम्रो ब्लडमा बढ्नु भन्यो भने के हो त, यो डायबिटिज हो। ग्लुकोज भनेको के हो त, टाइप अफ के भन्ने त सुगर। यो पनि एउटा किसिमको के हो त, सुगर नै हो। सुगरको लेभल बढ्नु भनेको ग्लुकोजको लेभल के हो त, बढ्नु। त यसरी हाम्रो बडीमा के हुन्छ तपाईँको ग्लुकोजको लेभल अथवा सुगरको लेभल ब्लडमा के हुन्छ त, बढ्छ। मेन मेजर रोल कसले प्ले गरेको हुन्छ त, यो इन्सुलिनले गरेको हुन्छ। तपाईँ हाम्रो प्यानक्रियाज ग्रन्थीले इन्सुलिनको प्रोडक्सन गर्न बन्द गरिदियो भने हामीलाई के रोग लाग्छ त, यो डायबिटिज लाग्छ। यही कुरा यहाँ हेर्नुहोस्, deficiency, due to deficiency of insulin। अनि अर्को छ इम्प्रोपर फङ्सनिङ अफ इन्सुलिन। कहिलेकाहीँ के हुन्छ, प्यानक्रियाज ग्ल्यान्डले इन्सुलिन धेरै निकालिरहेको हुन्छ, तर त्यो इन्सुलिनले के हुन्छ, काम गर्न छोडेको हुन्छ, कामै गर्दैन। मानौ जब इन्सुलिनको जुन स्ट्रक्चर हुनुपर्ने हो त्यो स्ट्रक्चरै बिग्रियो भने त्यसले काम गर्न सक्छ? सक्दै सक्दैन। बुझ्नुभयो कि भएन? जब स्ट्रक्चर नै बिग्रियो इन्सुलिनको, इन्सुलिन त एउटा के हो त, कम्पाउन्ड हो। जब उसको स्ट्रक्चरै बिग्रियो भने ग्लुकोजलाई के हुन्छ, उसले लानै सक्दैन, ग्लुकोजसँग के हुन्छ, त्यो बाइन्डै गर्न सक्दैन। बुझ्नुभयो कि भएन? त्यही भएर जब इन्सुलिनको वास्तविक स्ट्रक्चर बिग्रिन्छ त्यसपछि जतिसुकै प्रोडक्सन होस् त्यसले म्याटर गर्दैन, तर स्ट्रक्चरै बिग्रियो भने उसले ग्लुकोजसँग बाइन्डै गर्न सक्दैन। त्यो अवस्थामा मैले यहाँ जोड दिएको छ इम्प्रोपर फङ्सनिङ अफ के भन्ने त इन्सुलिन। इन्सुलिन प्रोडक्सन छ तर काम गरेको छैन, त्यो पनि ग्लुकोजको लेभल बढ्छ। अथवा इन्सुलिन प्रोडक्सन गर्नै बन्दै भयो त्यो पनि के हुन्छ तपाईँको ग्लुकोजको लेभल बढ्छ। यसरी हामीलाई के हुन्छ त? रगतमा ग्लुकोजको लेभल चाहिँ यसरी बढ्ने हो। र कसरी ग्लुकोजको मेटाबोलिजम हुन्छ, त्यो कुरा पनि मैले भनिसकेँ। ग्लुकोजको मेटाबोलिजम कसरी भयो, ग्लुकोजको ब्रेकडाउन कसरी भयो? जब रगतमा भएको ग्लुकोजलाई इन्सुलिनले सेलमा लगिदियो भने ग्लुकोज र अक्सिजनको बिचमा रियाक्सन हुन्छ र कार्बन डाइअक्साइड, वाटर र एनर्जी कम्प्लिट ब्रेकडाउन भयो। यही ब्रेकडाउन हुने प्रोसेसलाई के भन्छ हामी त? मेटाबोलिक अथवा के भन्ने त? मेटाबोलिजम भन्छ। त यदि तपाईँको मेटाबोलिजम हुन सकेन, ब्रेकडाउन हुन सकेन भने त सुगरको लेभल बढ्ने हो। यसलाई नै के भन्छ हामी त? डायबिटिज। ल, यो सिम्पली तपाईँले त बुझ्नुभयो होला, डायबिटिज कस्तो रोग हो, कसरी लाग्दो रहेछ यो, हामीले खाएको खानाहरू कसरी सेलमा जान्छ, केले सेलमा लग्छ, कसरी यो ब्रेकडाउन हुन्छ, कुन कुन अवस्थामा के हुन्छ, तपाईँको ग्लुकोजको लेभल बढ्न सक्छ, कुन कुन बेलामा ग्लुकोजको लेभल घट्न सक्छ, बढ्यो भने चाहिँ के हो, मेडिकल टर्ममा बढेको अवस्था छ भने के भन्ने? हाइपरग्लाइसेमिया। घटेको अवस्था छ भने के भन्ने? हाइपोग्लाइसेमिया। कति बेला बढ्ने र कति बेला घट्ने, कति बेला बढेको भन्ने, कति बेला घटेको भन्ने, यो भनेको हामीले रिफरेन्स रेन्ज यो हो। यदि फास्टिङको बेलामा यति छ भने नर्मलै मानिन्छ, घटेको छ भने त्यो हाइपोग्लाइसेमियामा गयो। ऱ्यान्डमली चेक गर्यो भने यति हुनु पर्यो, 140, धेरैमा 140, त्योभन्दा चाहिँ के हुन्छ, बढी भयो भने के हुन्छ, केमा जान्छ मान्छे? हाइपरग्लाइसेमियामा गइहाल्छ। खाना खाएको 2-3 घन्टापछि चेक गर्नुभयो, 140कै रेन्जमा छ भने ठिकै छ, होइन? धेरै बढ्यो, 200-300 बढिसक्यो भने बुझ्नुहोस् कि तपाईँले खाएको खानेकुरा ग्लुकोजमा चेन्ज भयो, रगतमा छ तर सेलमा जान सकेको छैन। त के बुझ्ने त? इन्सुलिनको प्रोडक्सन कमी हुनसक्छ अथवा भएको इन्सुलिनले पनि काम गरिरहेको छैन भन्ने कुरा चाहिँ के हुन्छ त? बुझ्नु पर्यो। यति कुरा तपाईँले बुझ्यो भने भोलिको बारेमा हामीले यो कम्प्लिकेसन्सहरू कसरी हुन्छ, सिम्टमहरू के के छ, होइन, ट्रिटमेन्ट मेथड्सहरू के के छ, कति किसिमको डायबिटिजहरू हुन्छ, त्यो हामीले भोलिको क्लासमा गर्छौँ है त। ल, आजको लागि हामीले यति मात्रै गर्छौँ, हुन्छ? ल, यो यसको स्क्रिनसट राख्दै गर्नु होला, बिस्तारै यो बुझेर लेख्दै गर्नुहोस्, स्क्रिनसट गर्नुहोस् न। ल, गरिसक्नुभयो? ए, गरिसक्नुभयो स्क्रिनसट? ल, त्यसो लिभ गरेँ म अब।